उत्थानका लागि, समाजलाई विकास गर्नको लागि पहिलो त शिक्षा महत्त्वपूर्ण छ। त्यसमा पनि आज संस्कृतको शिक्षा जो हाम्रो पूर्वजहरूले गरिआएका थिए, वेदको कत्रो महत्त्व छ। वेदको ज्ञान नभएको कारणले आज हामी पछाडि परिराखेका छौँ। त्यहीँको शिक्षालाई बाहिर लिएर गएर विदेशमा चाहिँ वेदको पढाइ हुने। आज हामी यहाँ विद्यार्थी खोज्दाखेरि यहाँ दुईजना विद्यार्थी निःशुल्क छ, शिक्षा निःशुल्क छ, खाना निःशुल्क छ, पुस्तकहरू निःशुल्क छ, बस्नको लागि निःशुल्क छ। त्यति गर्दा गर्दै पनि हामी त्यो शिक्षाको महत्त्व बुझ्न नसकेर पछाडि छौँ। सफाइ गर्न नसकेर हामी कति रोगी बनेका छौँ। त्यही फोहोरले, आफैले गरेका फोहोरले त्यसलाई राम्रोसँग चाहिँ व्यवस्थापन गर्न नसकेर हामी दुःखी भइरहेका छौँ। यस्ता कार्यक्रम चलेका छन्, तर कार्यक्रम चलेर के गर्ने? त्यो एउटा भाषणको रूपमा मात्रै छ। राष्ट्रले गर्ने काम सबैले अहिले सबै त्योदेखि वाक्क भइसकेको छ कि कसले गर्छ र कुन छ र यहाँ गर्न सक्ने मान्छे भन्ने किसिमबाट मान्छेले हेर्ने अवस्था आएको छ। ठाउँ ठाउँमा यो नभएको भए त अहिलेसम्म यो रहन सक्ने अवस्था थिएन। हामीले हिन्दू धर्म, हाम्रो वैदिक धर्म भन्न पनि नपाइने अवस्था बनाइसकेका थिए। वेद लगेर जलाए, कति काजक्रिया गर्ने मान्छेलाई लिएर गएर चाहिँ मारिदिए, त्यस्तो दिन पनि आयो। केले आएको यो? हामीले हाम्रो शिक्षाको महत्त्व बुझ्न नसकेका कारण। हामी ऋषिका सन्तान भन्छौँ। अब यो पराशर आश्रम, पराशर ऋषिले तप गरेको कारणले उनैका सन्ततिहरूले आज हामी चाहिँ पराशर गोत्र भन्ने छौँ। कति भारद्वाज ऋषि, त्यस्तै अङ्गिरस, हामी गोत्रको नाम त लिएका छौँ, तर हामीले काम के गरेका छौँ? ऋषिले गर्ने काम गरेका छौँ कि एउटा पशु, नीच पशुले गर्ने जति काम पनि हामीले गर्न सकेका छैनौँ। हामीले आफूलाई राम्रोसँग हेर्न जरुरी छ। त्यस कारणले हामी सरसफाइ, शिक्षा अब गुरुहरूले दिएको शिक्षालाई विद्यार्थीले राम्रोसँग पालन गर्दै जाने। केटाहरू हामीले जस्तो पहिलो गुरु को हुन्छ? आमा हुन्छ। बच्चालाई त आमाले गर्भमा रहेदेखि जन्मिएदेखि हुर्काएर 6-7 3 वर्षसम्म त आफ्नै साथै हुन्छ। अहिले 3देखि पढाउन लैजाने चलन छ, नत्र भने 5 वर्षसम्म प्राय आमाकै बाबाकै काखमा हुन्थ्यो। तर त्यो शिक्षा अहिले छोडेर बाहिरको शिक्षाले गर्दाखेरि हामी सब गरिबी भएको अवस्था कसैले बुझ्न सकेकै छैन। र भोलि हामी यो शिक्षालाई बढाएर यसैमा हामी आधारित हुन नसक्ने अवस्था बनाइसकेका छौँ। हामी छ र गुरुहरूले कति प्रयत्न गर्नुभएको छ र पो यो रहिरहेको छ भने यो कुरालाई बुझ्न जरुरी छ। त्यसैले हामी देशको विकास गर्न चाहन्छौँ भने पहिला शिक्षा, संस्कृत शिक्षाले के गर्छ त? परमात्माको चिन्तन गराउनुको साथै समाजमा पनि असल नागरिकको उत्पादन गर्छ। त्यसैले हामीले यो शिक्षाका लागि जोड दिनुपर्छ। विद्यार्थीहरूको कसरी हुन्छ हामीले चाहिँ घरमा पनि हाम्रो संस्कृतिको पालना गराउने। ओम नमः शिवाय, ओम नारायण नारायणाय नमस्ते भन्नुको सट्टा भगवानको नाम लिनु। हामी सबै एकै त हौँ, आफूले आफूलाई चिन्न नसकेर अर्को देखेर हामी डराउनु परेको हो। हामी सबै एक आपसमा मिल्न सक्छौँ भने कुन चाहिँ भगवानको सृष्टि, भगवान्ले सृष्टि नगरेको वस्तु कुन चाहिँ हो देख्नुहुन्छ कुनै? उहाँका लागि सबै समान हो नि, हामी चाहिँ भेदभाव गर्ने। त्यही कारणले हामी पछाडि परेका छौँ। सबैले हातेमालो गरेर कुनै पनि काम गर्दाखेरि एकले अर्काको सम्मान गर्ने बानी बसालेर जाउँ, सबैको कल्याण हुन्छ भनेर म यी बानीहरूलाई अन्त गर्छु।
पश्चिमा सभ्यताले अगाडि बढेर हाम्रो यो दर्शन पछि पर्दै आएको हुँदा यो हाम्रो बचाउनको लागि पनि हाम्रो संस्कृति, धर्म, वेद बचाउनको लागि नै यसको मूल उद्देश्य हो। नेपाल आमाको जय भनेकै हाम्रो राष्ट्रको जय हो। यसका लागि प्राज्ञिक विद्यार्थी र गुरुवर्गहरू मात्रै नभइकन यसमा इन्जिनियरहरू, डाक्टरहरू, अब पूर्व सैनिकहरू सबैको हातेमालो छ। देख्दा अहिले प्राज्ञिक विद्यार्थी परिषद भनेर एउटा सानो घेराभित्र देखिए नि यसको घेरा भित्री रूपमा ठुलो छ। राष्ट्रियतासँग जोडिएको यसको मूल मर्म हो। यसलाई हामीले व्यास नगरपालिकामा गत वर्ष पनि एउटा सरसफाइ अभियानको रूपमा सुरुवात गरे तापनि यसको भित्री आशय भनेको सरसफाइ एउटा बाहिरी आवरण मानिसमा देखिएका दुई किसिमका सरसफाइ हुन्छ, एउटा भौतिक र एउटा भित्री। भौतिक सरसफाइ गर्नको लागि चाहिँ बाटोमा देखिएका फोहोरहरू टिप्नु हो भने भित्री सरसफाइ मानिसभित्र रहेका जुन अहिलेको देशको लागि जल्दो बल्दो भ्रष्टाचार छ यसको निरूपण गर्नु पनि एउटा सरसफाइ हो। र अहिले यस देशले मागेको छ हामीले नेपाल आमाको जय र माटो बचाउनुपर्छ भन्ने पनि हाम्रो अभियान हो। यो अभियानमा सार्थकता दिनको लागि सबै 77 जिल्लामा यो कार्यक्रम भइरहेको छ। बेला बेला म त फेसबुकमा अहिले जोडिएको छ प्राज्ञिक विद्यार्थी परिषदसँग, कहिले काठमाडौँको कार्यक्रम हालिरहनुहुन्छ, कहिले पोखराको, यो सबैको भूमिका एकनाश भयो भने हामीले यसलाई हाम्रो पूर्वीय दर्शन र वेद बचाउन सक्छौँ। र हाम्रो संस्कार कस्तो विकास भएको छ भने पश्चिमा सभ्यतासँग असाध्यै नजिक हुने हरेक कुरा, खानपान, आफ्नो ड्रेस। अब हामी कुनै मान्छे जन्मन्छ, जन्मेपछि मर्छ पनि, उसको मृत्यु पनि त्यसै दिन लिएर आएको हुन्छ। तर हाम्रो आफ्नै संस्कार छ जन्मोत्सव मनाउने। तर हामीहरू के गर्छौँ भने पश्चिमा सभ्यताको केक काटेर बत्ती निभाएर हामी त्यो गर्छौँ। त्यसको अन्त्य गर्नुपर्छ भनेर म त मेरो घरमै पनि म जन्मोत्सव बत्ती बालेर शिव पञ्चायनको पूजा गरेर जन्मोत्सव मनाउने हाम्रो परम्परालाई यसलाई चाहिँ अलिकति निरन्तरता दिएर सबैले यो किसिमको जगाउनुपर्छ भन्ने भावना पनि हो। केक काट्ने होइन, बत्ती निभाउने होइन, बत्ती जगाउने हो। हामीले शिव पञ्चायनको पूजा गरेर हामीले हाम्रो जन्मोत्सव मनाउनुपर्छ, हाम्रो सभ्यता, हाम्रो संस्कृति जगेर्ना गर्नुपर्छ। र आजको अब भन्दै आज।
हुनुपर्छ भन्ने अर्थ, अथवा यहाँभित्र विद्वान, वरिष्ठ विज्ञान, ज्ञानी, विद्यार्थी, शिक्षक, प्राध्यापकहरू समावेश हुनुहुन्छ भन्ने खालको शब्द यो प्राज्ञिकले बताउँछ। यो ज्ञान शब्दमा प्र लागेको हो, प्र उपसर्ग लाएर प्राज्ञिक बनेको शब्द हो। ज्ञान नै ब्रह्म हो, ईश्वरीय तत्त्व हो र हाम्रो समाजमा हुने जुन व्यवस्था हो त्यो सबै ज्ञानको उपज हो। थोरै धेरै सबैले ज्ञान प्राप्त गरेको हुन्छ। यो प्राज्ञिक विद्यार्थी परिषद नेपालसँग म पहिल्यै नै आबद्ध जस्तो थिएँ, बिचमा छोडिएको, तैपनि हाम्रो पुष्पराजी आएपछि यहाँ पटक पटक कार्यक्रम गर्नुभयो, यहाँ अधिवेशन गर्नुभयो, पहिले पनि अर्को काम गर्नुभयो र हामी त्यसै पनि यसमा बाँधिएका छौँ। आज हामीले अरू सामाजिक परिवेशका राष्ट्रिय कुराहरू, राजनीतिक कुराहरू नगरेर अलिकति हाम्रो व्यवस्थापकीय कुरा अन्तर्गत सरसफाइका कार्यक्रमहरू हामीले यहाँ उजागर गर्नुपर्छ। सरसफाइ भन्नाले एउटा बाहिरी र भित्री सरसफाइ हुन्छ। बाहिरको मैलो धुने साबुन पानी हुन्छ र भित्रको मैलो फोहोर धुने के हुन्छ? ज्ञान हुन्छ, योग हुन्छ।
कि योगले धुन्छ भित्रको मैलो, कि ज्ञानले धुन्छ। र हामी सरसफाइ गर्ने कार्यक्रम अन्तर्गत पहिला हामीले घरभित्रको सफाइ गर्नु छ भने पहिला आँगन सफाइ गर्नु पर्यो, त्यसपछि हाम्रो पिँढी सफाइ गर्नु पर्यो, अनि भित्र सफाइ गर्नु पर्यो र बल्ल हाम्रो घर आँगन पिँढी सफाइ हुन्छ। त्यसरी नै हरेक ठाउँमा हरेक व्यक्तिले, हरेक पुरुषले, महिलाले, सबैले सफा गर्दै गए गाउँ सफा हुन्छ, नगर सफा हुन्छ, टोल सफा हुन्छ, जिल्ला सफा हुन्छ, राष्ट्र समेत सफा हुन्छ। र यसमा सबभन्दा ठुलो कुरो के छ भने सबभन्दा ठुलो मन सफा हुनुपर्छ। मन सफा हुनलाई ज्ञान हुनु पर्यो। हामीले सफा गर्छौँ, त्यसरी गरेको सफा सफा हुँदैन। हामीले ज्ञानैबाट सफाइ गर्नु पर्यो। पहिला सफाइ गर्नुभन्दा पहिल्यै हामीले फोहोर गर्नुहुन्न भन्ने चेतना हामीले पाउन सक्यौँ, ज्ञान पाउन सक्यौँ र त्यो चेतनालाई हामीले समाज र गाउँ सहरमा उद्बोधन गर्न सक्यौँ, त्यसलाई उद्बोधन गरिदिन सक्यौँ भने बल्ल सफाइ हुन्छ। सफाइ गरेर सफाइ हुँदैन। सफाइ गर्नुभन्दा पहिले फोहोर नगरेपछि आफै सफा हुन्छ। फोहोर गर्नु भएन। हामी फेरि अमेरिका जाँदाखेरि बसमा ल्याएर चक्लेटहरू के के त खाइयो, त्यसको बोक्राहरू हामीले फाल्ने ठाउँ त्यहाँ पाइएन, त्यहाँ डस्टबिन पनि राखेको रहन्छ बसमा, पाइएन, किनभने त्यसै फाल्न पनि भएन। त्यसले हामीले करिब करिब 5 घन्टा 6 घन्टा बसमा गोजीमै राखेर बसबाट उत्रेपछि बल्ल डस्टबिन पायौँ र त्यहाँ चाहिँ त्यो हामीले त्यो आफूले खाएको चक्लेटको बोक्रा त्यहाँ फाल्यौँ। त्यसरी हामीले एउटा केरा अथवा कुनै पनि हामीले बाटोमा नफाल्यौँ, सफाइ हुन्छ। र त्यो सफाइ गर्नलाई हामीलाई ज्ञान चाहियो। सफा ज्ञान एउटा परमानन्दको कुरा हो, आनन्दको कुरो हो। एउटा हामी त अब हिन्दू धर्ममा बसेका मान्छेहरू परत्रको भावना राख्छौँ, अर्को जुनीको भावना राख्छौँ, अर्को जन्म हुन्छ भन्ने विश्वास राख्छौँ। त्यसो हुनाले त्यो ज्ञान हामीलाई सधैँ अपरिहार्य रूपमा हाम्रोमा रहिराखोस् भन्ने हामीले चाहना गर्नुपर्छ। त्यो नै चाहिँ एउटा सरसफाइको माध्यम हो। र अहिले भद्रगोलसँग फोहोर चाहिँ हाम्रो भइरहेछ। हामीले सुन्छौँ, फोहोरकै कुरा गरौँ न। आज काठमाडौँको ललितपुरको फोहोर फाल्न सकिरहेको छैन, त्यसैको लागि ठुलो धनराशि खर्च गर्न परेको छ। त्यो के हो भने हामीले त्यसको पहिचान गर्न सकेनौँ, त्यसको रिसाइक्लिङ हुने र पुनः त्यसलाई चाहिँ जीवन्त गर्न सक्ने, पुनः त्यसलाई प्रयोग गर्न सक्ने खालको कुरा छुट्याएर हामीले व्यवस्थापन गर्न सक्यौँ भने केही हदसम्म त्यो फोहोरलाई सफा गर्न सकिन्छ। अब हाम्रो छैन, ज्ञान छैन, केरा खायो केरा फालिदियो, एउटा मान्छे आएर लड्यो, हेर्नुहोस् त बिचरा, यस्तो अवस्था हाम्रो समाजमा छ। र हामीले धर्ममा आस्था पनि राख्नुपर्छ, सफाइमा आस्था, शुद्ध सफाइ दुईवटा कुरा हो, एउटा सफाइ, एउटा शुद्ध, एउटा पवित्र। त्यो दुइटै कुरा हामीले साथसाथ राख्यौँ भने हाम्रा घर नगरहरू, बगैँचाहरू, हाम्रो घर आँगनहरू, हाम्रो जिल्ला नगरहरू सबै सफा हुन्छन्। त्यो सफाको लागि नै हामी हरेक दिन प्रयत्न रहन्छौँ। हाम्रो आस्था अनुसार प्रत्येक दिन हामीले घरमा बस्दा, बाहिर बस्दा प्रत्येक दिन नुहाउनुपर्छ, सफाइ हुनुपर्छ, आफ्नो जिउ सफा गर्नुपर्छ, वस्त्र धुनुपर्छ, धोएका वस्त्र लगाउनुपर्छ। फोहोर गर्नुहुन्न भने हाम्रो जिउलाई त हामी गर्छौँ, बाहिरको वातावरणलाई हामीले हेरेका छैनौँ। वातावरण प्रदूषण भयो भने हाम्रो स्वास्थ्यमा असर गर्छ। पल्लव राखेर चाहिँ 108 पञ्चपल्लव हामीले रोपण गरेका थियौँ, अझै पनि छन् र केही केही चाहिँ नदीले लगिदिनु भयो, सेती नदीले लगिदिनु भयो। अझ पनि हामीले पञ्चपल्लवहरू, त्यसले वातावरण सफा गर्ने, वातावरण सफा भने हाम्रो स्वास्थ्य सफा हुन्छ, हामी स्वस्थ हुन पाउँछौँ, हाम्रो आयु लम्बिन सक्छ। त्यस्ता हिसाबले हामीले वातावरण एउटा सबैतिर वातावरण बनाएर ल्याउनु पर्यो र अनि सफा हुन्छ। एक दिन हामीले कुच्चो लगायौँ, कुच्चो लगाउँदै गयो, अनि पछाडि चाहिँ नि फोहोर गर्दै गयो, त्यसको कुनै मतलब हुन्न। हामीले हाम्रो यो व्यासनगरको 3 नम्बरको पराशर टोलमा म अध्यक्ष थिएँ एक बेला। हामीले शनिबार र शनि कुच्चै लाउँथ्यौँ, बढार्थ्यौँ, मजाले बढार्थ्यौँ, सफा, यति सफा हुन्थ्यो सबै कुच्चो लाउने, कुच्चो नगरपालिकाबाट ल्याएर कुच्चो बाँडेर भने सफाइ गर्ने, सफा म हप्ताको एक दिन सफाइ गर्थ्यौँ। तर के गर्ने, सफाइ गर्यो त्यो मरो त खेता गएर, अब असार मास खेता गएको त्यो ट्र्याक्टर आउँदो रहेछ, त्यो हिलाएर आउँदो त्यो ट्र्याक्टर भुरुरु हिँडेपछि माटै माटो हिँड्नै नसक्ने, त्यो खत्तमै पारिदिन्थ्यो कि। त्यो हिसाबले।
परिषदका व्यास नगर उपाध्यक्ष मनोज राणाहरूले सरसफाइ गरिरहनु भएको छ। परोपकार महासङ्घ ज्येष्ठ नारी आश्रममा व्यास नगरपालिका 5 पाटन स्थित सरसफाइ गरिरहनु भएको छ शौचालय।
यसलाई चाहिँ टक्क भिडियो बनाएर।
छ शौचालय। हाम्रो म्याडमको नाम के अरे म्याडम?
हजुर।
बिन्दु होइन म्याडम? व्यास नगरपालिकाको कर्मचारी बिन्दु म्याडमले सरसफाइ गरिरहनु भएको छ। यो कस बस्दा रहेछ है, यो धेरै नै फोहोर भएर रहेछ। यो पौडेल म्याडम सरसफाइ गर्नुभयो म्याडम है।
पानी नै सानो रहेछ।
अन्त धेरै राम्रो भयो नि, अन्त राम्रो भयो।
हजुर, पानी नै सानो रहेछ, त्यो धेरै पहिलादेखिको भएर दागहरू जान गाह्रो भयो कि।
हो त अहिले राम्रो भयो, यत्तिको भयो नि। भित्रबाट दाग धेरै रहेछ, अहिले धेरै राम्रो भयो, कालो थियो, पानी कम रहेछ क्या।
पानी कम रहेछ कि, पानी जानु
चाहिँ भाग्यशाली ढुङ्गाना सरले सरसफाइ गरिरहनु भएको छ। शौचालय सरसफाइ काम भइरहेको छ। ज्येष्ठ नागरिक आश्रममा है बाथरुम शौचालयहरू सरसफाइ भइरहेको छ। भाग्यशाली ढुङ्गाना सरले अहिले सरसफाइ गरिरहनु भएको छ।
दाइ त हार्पिक दिनु त। सर हार्पिक त्यो।
मेला त त्यो हार्पिक दिनु त।
हार्पिक उता लैजानु।
ए यतापट्टि ठाउँमा छ।
अहिले सरसफाइ गरिरहनु भएको छ। प्राज्ञिक विद्यार्थी परिषदको आयोजनामा ज्येष्ठ नागरिक आश्रममा परोपकार ज्येष्ठ नागरिक आश्रममा सरसफाइ भइरहेको छ। शौचालय सरसफाइ काम भइरहेको छ।